नमस्ते, म प्रोफेसर डाक्टर उत्तम कुमार शर्मा। यहाँहरूसँग बसेर म टिकटकमा मेडिकल भिडियोहरू हेरेर त्यसको रियाक्सन सेयर गर्न चाहन्छु। ल आउनुहोस्, सुरु गरौँ।
This is an example of how incredibly painful gout is. Yep, even the graze of a blanket hurts. Same thing with tight shoes. Can't even walk because it's so painful.
यो भिडियोमा देखिएको पेनफुल कन्डिसन्स चाहिँ साह्रै पेनफुल हुन्छ। जसलाई हुन्छ त्यसलाई बढी थाहा हुन्छ। मलाई सम्झना छ, एकजना हाम्रो वरिष्ठ चिकित्सकलाई पनि यो पेन हुन्थ्यो, उहाँ 2-4 दिन बिदा लिएरै बस्नुहुन्थ्यो। त्यस्तै यो चाहिँ कसरी हुन्छ भने युरिक एसिडको मात्रा शरीरमा बढेपछि जोइन्ट्सहरू, साना साना जोइन्ट्सहरूमा गएर डिपोजिट हुन्छ, जसले गर्दाखेरि एक्युट इन्फ्लामेसन सृजना गर्छ र त्यहाँनिर अलिकता पनि छुँदाखेरि पनि बेस्कन एकदमै बढी नै दुख्छ। त्यस कारणले गर्दाखेरि यसको उपचारको लागि चाहिँ यहाँहरूले डाक्टरहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। पानीको मात्रा बढी से बढी लिएर त्यो क्रिस्टल्सहरूलाई शरीरबाट बाहिर फ्याल्न सक्नुहुन्छ। यसले चाहिँ ढुङ्गा बनाउन पनि मद्दत गर्छ यो युरिक एसिड क्रिस्टल्सहरूले। त्यस कारणले गर्दाखेरि यसलाई डक्टरहरू कहाँ गएर सम्पर्क गरेर आफ्नो उपचार समयमै गराउन सक्नुहुन्छ।
दहीमा ब्याक्टेरिया हुन्छ यो कुरा धेरैलाई थाहा छ, तर तपाईलाई यो कुरा थाहा छ कि दहीमा पाइने ब्याक्टेरियाले हाम्रो पाचन प्रणालीलाई धेरै मद्दत गर्छ। सँगसँगै यस्ता आन्द्रामा पाइने ल्याक्टोबेसिलसले हामीलाई रोगबाट लड्न क्षमता प्रदान गर्छ, हाम्रो इम्युनिटी बढाउँछ र सँगसँगै यसले चाहिँ दीर्घ रोगहरू लाग्नबाट पनि जोगाउँछ र यो फाइदा दुधमा पाइँदैन।
डाक्टर मूर्तिले एकदमै राम्रोसँग दहीको विशेषता, योगर्टको विशेषता, प्रिबायोटिक, प्रोबायोटिकको विशेषताहरू भनिदिनु भयो। यसमा दहीमा, कर्डमा धेरै नै मात्रामा ल्याक्टोब्यासिलस हुन्छ, जो नेचुरल हुन्छ, जो तपाईँले खानुहुन्छ शरीरमा जान्छ, राम्रो ब्याक्टेरियाको रूपमा यसले पाचन प्रणालीलाई उत्कृष्ट बनाउँछ, इम्युनिटी बढाउँछ र खराब ब्याक्टेरियाहरूलाई मार्नमा पनि मद्दत गर्दछ। यो अति नै उत्तम भिडियो लाग्दछ मलाई। यो भिडियो हेरेर मलाई अलिकति हाँस पनि उठ्यो। एनेस्थेसिया चाहिँ आर्ट हो, अरू विद्याहरू आर्ट हुन्, तर अर्थोपेडिक्समा त यो के अरे ह्यामरले लिएर चाहिँ औजारहरूलाई हथौडीले लिएर हानिरहेको देखिन्छ। यहाँहरूलाई हेर्दाखेरि अनौठो लाग्ला, तर यो एउटा साइन्सै हो। यहाँ चाहिँ मेकानिकल, बायोमेकानिकल साइन्स हुन्छ, जहाँ हड्डीहरूलाई, टुटेका हड्डीहरूलाई अथवा बाङ्गोटिङ्गो भएको हड्डीहरूलाई ठिक ठाउँमा ल्याएर त्यसलाई फेरि जोड्नलाई र मिलाउनलाई मद्दत गर्नुपर्छ। यो एउटा आर्ट हो, एउटा साइन्स हो र एउटा बायोमेकानिकल प्रोसेस पनि हो।
निद्राको अभाव भएको व्यक्तिको स्वास्थ्यमा के कस्ता असरहरू पर्न सक्छन्? यदि एउटा व्यक्ति अनिदो छ, निद्रामा समस्या छ, अत्यधिक निद्राको अभाव छ भने उसको स्वास्थ्यमा के कस्ता जटिलताहरू देखा पर्न सक्छन्? र जहाँसम्म मलाई लाग्छ दीर्घकालीन रूपमा एउटा कहाली लाग्दो अवस्था सिर्जना हुन सक्छ। यिनी हुन् संसारका नम्बर 1 स्लिप एक्सपर्ट म्याथ्यू वाकर।
Well, I would like to start with testicles.
यिनी चाहिँ न्युरोसाइन्सका प्रोफेसर हुन्, एउटा पिएचडी डाक्टर हुन् यिनी, र यिनले 100वटा भन्दा बढी जर्नलहरू प्रकाशित गरेका छन् र यिनको एउटा पुस्तक छ, बहुप्रख्यात पुस्तक Why We Sleep भनेर। र विभिन्न अध्ययनका आधारमा यिनले के भन्छन्, यदि एउटा व्यक्ति 5 घन्टाभन्दा कम सुत्छ भने उसको अण्डकोश 7 घन्टा सुत्ने व्यक्तिभन्दा सानो हुने रहेछ। त्यसै गरी अध्ययनको आधारमा यिनले के भन्छन्, यदि एउटा व्यक्ति 5 घन्टाभन्दा कम सुत्छ भने उसको सेक्स हर्मोन टेस्टोस्टेरोन ऊभन्दा 10 वर्ष जेठो व्यक्ति जतिको हुने रहेछ। अध्ययनले के देखाउँछ भन्दाखेरि यदि एउटा व्यक्तिलाई निद्राको अभाव छ, अनिदो छ भने उसले पढेका सम्झेका कुराहरूमा 40% कमी हुँदै जान्छ।
यो कुरो म पनि विश्वास गर्छु, हाम्रो ब्रेनलाई, हाम्रो शरीरलाई निन्द्रा अति आवश्यक छ। 6-7 घन्टा सुत्नुपर्छ, तनाव रहित भएर सुत्नुपर्छ। त्यसमा कर्टिसोल लेभल, यदि तपाईँ तनावमा हुनुहुन्छ भने, निन्द्राको अभावमा हुनुहुन्छ भने कर्टिसोल हर्मोन एउटा छ जो स्ट्रेस हर्मोनको रूपमा लिइन्छ, जसले गर्दा शरीरमा बढ्यो भने टेस्टोस्टेरोन मात्रै होइन, शरीरको अरू भागमा देखिने असरहरू पनि छन्, जस्तो तपाईँको शरीरमा फ्याट डिपोजिट पनि बढी हुन थाल्छ। टेस्टिसको साइज घटेर जाने होइन, तर त्यसबाट निक्लिने टेस्टोस्टेरोनको मात्रामा कमी आउन सक्छ, सेक्सुअल पर्फर्मेन्स कमी आउन सक्छ। त्यसकारणले गर्दाखेरि यो चाहिँ के भनेदेखि योसँग सम्बन्धित अरू रोगहरू जस्तो मुटुको समस्या, अरू फोक्सोको समस्या, तपाईँको मसल्सको लस हुने समस्या र फ्याट डिपोजिट त्यसलाई गर्ने समस्याहरू बढ्न थाल्दछ। त्यस कारणले गर्दाखेरि निन्द्रा हाम्रो लागि अति आवश्यक छ र पर्याप्त मात्रामा सुत्न आवश्यक छ, जसले तपाईँलाई रिजुभिनेट गरोस् अथवा नयाँ जीवन प्रत्येक दिन दिन थालोस्। यही भन्दछु म तपाईँहरूलाई।
You live longer by consuming a high grain diet in the Lyon Heart Study. And you're arguing against those things.
And
And you live longer if you smoke in some of these areas.
But that's not, it's not because if you smoke, it's in spite of
Whoa.
In spite of smoking.
smoking.
No, you're wrong.
But how?
You are wrong.
You know, smoking is pro-inflammatory.
Nicotinic acid is one of the best mitochondrial and the British doctor
Dr. Gundry, we have to end this conversation.
No, smoking is not good.
study showed that
We need to at least end with
Yeah.
British
smoking is not good.
doctors who smoke have a 30% less incidence of Parkinson's and dementia.
Yeah, because they die of 10 other diseases beforehand.
यो भिडियो हेरेपछि मलाई कस्तो लाग्यो भने हाम्रो यो मेडिटेरेनियन डाइटहरू जुन चाहिँ डाइटमा चाहिँ ALA अथवा ओमेगा 3 डाइट जो चाहिँ रिच इन यो फिसमा अथवा सम अमाउन्ट अफ वाइनमा पाइएको छ, जो खाँदाखेरि चाहिँ पहिलोचोटि हार्ट अट्याक भएका व्यक्तिहरूलाई यी डाइटहरू दिएपछि सेकेन्डचोटि हार्ट अट्याक हुने सम्भावनाहरू प्रतिशतमा हेर्ने हो भने 50 देखि 70% कम भएको देखिएको छ। सो यसलाई चाहिँ मेडिटेरेनियन डाइटको रूपमा लिएको छ, न कि स्मोकिङले गर्दाखेरि चाहिँ उनीहरूको हार्ट अट्याकको कुरो कम भएर गएको छ। हार्ट अट्याकले त मानिसको ज्यानै जान्छ र यो स्मोकिङले त्यो कन्ट्रिब्युट पनि गर्छ। स्मोकिङ गर्ने व्यक्तिहरूमा चाहिँ हार्ट अट्याकको सम्भावनाहरू धेरै प्रतिशतले बढेर जान्दछ।
यो औषधि चाहिँ जुकाको औषधि हो होइन, यसको नाम अल्बेन्डाजोल हो। यो 400 mg छ। यो चाहिँ हामीले चबाएर खानुपर्ने औषधि हो होइन। अनि मैले यो फार्मेसीमा अनि अरू स्वास्थ्यकर्मीहरूले पनि यो औषधिलाई चाहिँ खाँदाखेरि चाहिँ तपाईँले चिल्लो कुराहरू नखानुहोस् होइन, मासु दुध दहीसँग नखानुहोस् भन्ने चाहिँ मैले धेरैले भनेको सुनेँ कि त्यो एकदम रङ कुरा हो। यो अल्बेन्डाजोल जुकाको औषधि खाँदाखेरि सधैँ हामीले फ्याटी मिल भन्छ कि भनेको चिल्लोयुक्त खानासँग खानु चाहिँ राम्रो हो। त्यो भयो भनेदेखि अझ राम्रोसँग चाहिँ खाना के हुन्छ, शरीरमा एब्जर्प्सन हुन्छ भन्ने कुरा चाहिँ छ।
यो भाइले जुन एक्सप्लेनेसन दिनुभएको छ, एल्बेन्डाजोल लिने कुराहरू जुन फ्याटी मिलसँग लियो भने एब्जर्प्सन राम्रो हुन्छ, जो चाहिँ हामीले प्रत्येक 6-6 महिनामा आवश्यकता अनुसारले दिने गर्दछौँ।
व्यक्ति व्यक्तिहरूमा फरक छ। त्योभन्दा पनि अगाडि म त के भन्छु भने प्रिभेन्टेबल मेजर्सलाई नै लिनुहोस्, जस्तो हेल्दी फुड खानुहोस्, हाइजिनिक फुड खानुहोस्, स्वस्थ पानीको सेवन गर्नुहोस् र समय समयमा आफ्नो स्वास्थ्य जाँचहरू गराउनुहोस्। त्यसमा चाहिँ तपाईँको दिशाको जाँचले धेरै कुराहरू तपाईँलाई यसको इन्डिकेसन्सहरू सेवन गर्नुपर्छ पर्दैनका कुराहरूलाई धेरै कुरो ज्ञान दिन सक्दछ।
Posterior inferior cerebellar artery. And then these posterior inferior cerebellar arteries will give off these little branches here called the posterior spinal arteries. Now, the vertebral
अब यो म भिडियो हेरेँ मैले, त्यो बिचरा एकजना मेडिकल स्टुडेन्ट्स रातभरि सुतेको छ, सपनामा पनि देखेको छ, उसलाई मेडिकल पढाइरहेको टिचरको कुराहरू छ, प्रत्येक कुराहरू उसको दिमागमा चलिरहेको छ। यो कुरो मलाई पनि भएको हो। म पनि एमबिबिएस पढ्दाखेरि प्रत्येक कुरो मेमोराइज गर्थेँ, पढ्न जान्थेँ, सुत्थेँ, सुतेपछि पनि दिमागमा खेलिरहन्थ्यो प्रत्येक कुरो, कहाँ कहाँ मैले के के पढेँ, अनि प्रत्येक चिजको नाम याद गर्दा गर्दै मेरो दिमाग खराब हुन्थ्यो र कतिपय कुराहरू बिहान पख सम्झना हुन्थ्यो, कतिपय कुराहरू हुँदैन थियो। त्यसको बावजुद पनि जब यति धेरै पढेर गइन्छ, गएपछि टिचरको अगाडि गएपछि अनि सबै कुरो अलमोस्ट धेरै कुरोहरू बिर्सिन्छ। अनि टिचरले भन्नुहुन्छ, तैँले त केही पनि पढेको रहन्छस्, आफूले रातभरि पढेर गएको हुन्छ। अब म भन्नुपर्ने हो भने म बङ्गलादेशमा पढेको, त्यहाँ बङ्गाली ल्याङ्ग्वेजमा उहाँले के भन्नुभयो भनेदेखि तिमी त किछु पढोनि अथवा तिमीले केही पनि पढेनछौ त। त्यति भन्दाखेरि मन खिन्न भएर जान्छ, डिप्रेस हुन्छ। यो मेडिकल साइन्स त मैले त सक्दिनँ कि क्या हो भनेर जस्तो मलाई फिल हुन्थ्यो त्यो। तर त्यो होइन। तपाईँहरूले म त के भन्छु भने एउटा स्टुडेन्ट्सले आफआफ्नो लेभल हुन्छ। एउटा एमबिबिएस पढ्न गएको फर्स्ट इयरले सेकेन्ड इयरका स्टुडेन्ट्सहरूले जसले बेसिक मेडिकल साइन्स पढ्दैछन् उनीहरूको लागि त्यो भनेको एबिसिडी नै मात्रै हो। त्यो उनीहरूले सबै कुरो जान्नुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै उनीहरूले सिक्दै जान्छन् र उनीहरू यो सिकाइमा छन् भन्ने कुरो चाहिँ म के भन्छु भने टिचरहरूले पनि बुझिदिनुपर्छ। र म अहिले एज अ प्रोफेसर म के भन्छु भने म पनि इक्जाम लिन जान्छु, म पनि डिफ्रेन्ट लेभलको स्टुडेन्ट्सहरूलाई इक्जाम लिन्छु। हाल त अहिले म एमबिबिएसलाई लिन्न, एमएस एमसिएच लेभलकालाई लिन्छु, उनीहरूको लेभल अनुसारलाई नै क्वेसन गरिन्छ। अब यो कुरो चाहिँ के छ भने एमबिबिएसलाई चाहिँ उनीहरूको लेभल अनुसारले उनीहरूलाई इक्जाम दिँदाखेरि एन्करेज गर्ने वातावरण बनाउनु जरुरी छ जस्तो मलाई लाग्दछ। त्यो चाहिँ उनीहरूको जीवनको लागि एउटा खुट्किलो हो, उनीहरू सिक्दै जान्छन्। अलिअलि कुरो आउँछ भने उनीहरूलाई इन्करेज गरेर बताउने, अनि उनीहरूले भन्न थालिसकेपछि त्यसमा आफूले पनि एक दुई कुराहरू थपिदिने, अनि उनीहरूले एउटालाई त्यसलाई कम्प्लिट गरिदिन सक्छन् जस्तो मलाई लाग्दछ। तपाईँहरूले यस रियाक्सन भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै खालको रियाक्सन भिडियोहरू म लिएर फेरि फेरि पनि आउँदैछु, आउने नै छु। र यस खालको रियाक्सन भिडियोलाई यहाँहरूले सब्सक्राइब अथवा सेयर गरी धेरैको माझमा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राख्दछु। धन्यवाद।